सम्माननीय सभामुख महोदय, राष्ट्रको महत्त्वपूर्ण क्षेत्र ढुवानी तथा यातायात सेवा राष्ट्रको गतिशीलता सुनिश्चित गर्ने मेरुदण्ड हो। हामी सबैलाई थाहा छ, हवाई सेवा नाजुक र भरपर्दो अवस्थामा नहुँदा पनि विपद वा महामारीको घडीमा खाद्यान्न, औषधि, निर्माण सामग्रीदेखि कृषि उपजसम्म देशका कुना कुनामा पुर्याउने काम यिनै व्यवसायीहरूले गरेका हुन्। तर यति महत्त्वपूर्ण क्षेत्र अहिले कानुनी अस्पष्टताको नीति कार्यान्वयनमा अन्यलता, दोहोरो करको बोझ, अनुमति, बिमा र कर प्रणालीमा एकद्वार नभएको, पूर्वाधार विकासको अभाव, इन्धनको अस्थिर मूल्यले लागत बढ्दै जानु जस्ता समस्याहरूले ग्रस्त छ। म सभामुख मार्फत सम्बन्धित निकायहरूलाई ध्यान आकृष्ट गराउन चाहन्छु। स्पष्ट ढुवानी मैत्री नीति आवश्यक छ। कर, बिमा र अनुमति प्रक्रिया डिजिटल एकद्वार प्रणालीबाट सरल बनाइनुपर्छ। साथै भौतिक पूर्वाधारमा प्राथमिकता दिई सुधार गर्न जरुरी छ। यो केवल आर्थिक गतिविधिको कुरा होइन, राष्ट्र चलायमान राख्ने प्रश्न पनि हो। धन्यवाद।